थियो भनेर चाहिँ बुहारी मर्दाखेरि घर बसेको आमा जो जेल जानु परेछ, यही अदालतले फैसला गरेर आज चाहिँ छोरो सँगसँगै यहाँ ससुरो, यहाँ सासू, यहाँ स्वास्नी, यहाँ लडिरहेछ, ऊ यहाँ मरिरहेछ, बचाऊ भनिरहेछ। आज उसको लागि न्याय छैन, उसको लागि न्याय छैन। ऊ आज मरिरहेछ, यो दोस्रो रवि मरिरहेछ। आज यत्रो घटना, 1 लाख रुपियाँमा धरोटी छुटाउने, मैले मान्छे मारेँ भने म 1 लाख रुपियाँमा त्यो मान्छेको ज्यान 1 लाख रुपियाँले पायो त्यो 1 लाख रुपियाँले। आज त्यो भयो। आज न्याय चाहियो, यो भएन, यो बदर हुनुपर्छ, यो बदर हुनुपर्छ। होइन भने हामीलाई मारोस्, हामी मर्न तयार छौँ, हामी मर्न तयार छौँ। आज उसले सही निर्णय चाहिँ दिनुपर्छ। 3 वर्षदेखि 5 वर्ष जेल सजाय नियमअनुसार भोग्नुपर्छ। त्यो यो हुँदै हुँदैन, यो बदर हुनैपर्छ, यो बदर हुनैपर्छ, यो बदर हुनैपर्छ।
होइन होइन क्या, बाबु आमा श्रीमती सँगै आछ, आएर घरमा आएर आँगनमा रोडमा घर अगाडि रोडमा श्रीमान लडिरह।
घर बसेको आमाजु माइतीमा बुहारी मर्दा ऊ जेल जानुपर्ने, सँगै लडिरहेको
तपाईँ बोलिदिनुहोस् ल।
यस्तो अन्याय हुन्छ, यो अन्याय होइन।
अनि उनीहरू तिनजना छन् सधैँ, यो भएर मरे पनि किन नभने नि, त्यति भन्दिनँ त हुन्छ नि।
हिजो समय हुँदाहुँदै न्यायाधीशले किन ग्याप राख्यो? समय हुँदा हुँदै ग्याप राखेर किन आज गर्यो? यो रातभरि के कारण छ? यहाँ केही छ, यो कारण छ। हिजो समय हुँदा हुँदै आजलाई स्थगित, भोलि किन भने भोलि यो रातभरिमा के भयो? यो हुनुपर्छ, यो न्याय पाउनुपर्छ, रविले न्याय पाउनुपर्छ, उसको आत्माको शान्ति हुनुपर्छ। म त्यही माग गर्छु। आज यो हुँदैन, यो बदर अहिले हुनुपर्छ, होइन भने यो मान्छे मरोस् छोड्नेवाला छैन। जे गर्न सक्छ गरोस्, अब छोड्दैन। अब यसको न्याय हुनुपर्छ, यो उचित न्याय हुनुपर्छ, यो न्याय हुनुपर्छ।
होइन के चाहन्छ अदालत?
यो अन्याय परेछ। यो हिजो किन समय छँदा छँदै ग्याप राखेको कारण के हो? आज यही न्याय गर्न, आज यही अन्याय गर्नलाई, आज यो अन्याय घोर राख्यो। रातभरिमा के कुरा भयो? रातभरिमा के कुरा भयो? त्यो हुनुपर्छ। यहाँ मान्छे मरेको छ, म पनि भोलि के मान्छे मारेँ भने मलाई 1 लाख रुपियाँ म छुट्ने? मान्छेको केही छैन। आज किन यस्तो? यो घोर अन्याय हो, यो फैसला खारेज हुनुपर्छ, नियमअनुसार हुनुपर्छ। हिजो किन राति, हिजो समय छँदा छँदै न्यायाधीशले किन ग्याप राख्यो? आज किन यस्तो निर्णय गर्यो? यो निर्णय सही छ? जनताहरू सबैलाई ठिक लागेको छैन भन। छैन भने यसको विरुद्धमा अघि बढ्नुपर्छ। यो घोर अन्याय। हिजो समय छँदा छँदै न्यायाधीशले किन ग्याप राखेर भोलि गर्ने भन्यो? समय हुँदा हुँदै, हिजो समय हुँदा हुँदै किन ग्याप राखेर आज रातभरिमा यो के भयो? यो के भयो? यो भएन। यो आन्दोलन जारी हुनुपर्छ। रविको आत्माले शान्ति पाउनुपर्छ। यो आजको न्याय चाहिँ क्यान्सल हुनुपर्छ। यो रवि रुवाली, रवि कुमार रुवाली,
म त अरू केही कुरा भन्न जान्दिनँ।
यो हुनुपर्छ।
उसको ससुरालीमा 3 गते, उसको ससुरालीमा बिहा रे जेठी सासूको 3 गते, 3 गते बिहालाई 6 गते बिहालाई 3 गते श्रीमती अस्ट्रेलियाबाट आए।
यता हेरेर भनिदिनुहोस् त, यता हेरेर।
बिहा गरे 3 महिनामा श्रीमती विदेश गए। जति पनि खर्च जम्मै ससुराले ठेलेको छ। अनि गएर 9 गते दिन उसकै ससुरालीबाट त्यो केटा आछ, बाबुआमा चोटा सुतिरहेछ। अनि आउँदाखेरि रोटा मलाई आमा बचाऊ, दुईपल्ट मम्मी आमा आमा भनेर बोलायो अरे। तिनपल्ट पालि आमा मलाई बचाऊ भनेपछि आएर उठेर हेर्दा स्वास्नी छ, सासू छ, ससुरो छ। यो भएर मरेको भनेर त उनीहरूले किन नभने? किन हामीले रोक्दा रोक्दै यसले बिखा हो भनेर किन नभने? यो कुरा झगडा परेको थियो भनेर किन नभने? भनिदियो भए त हुन्थ्यो नि। तपाईँको छोरी ज्वाइँ यहाँ झगडा पर्यो, यसरी बिखान्छु भने यस्तो कुरा भएको छ, मैले मिलाउनु सकिनँ भने त्यो सासु ससुराले भनिदिन हुन्थेन? त्यति भनिदियो भए त हुन्थ्यो होला नि। मऱ्यो नि हामीलाई चित्त बुझ्थ्यो, मर्ने हो एक दिन। आज मऱ्यो भने मऱ्यो, चाँडै मर्नु ढिलो मर्नु त जन्म्या किन मर्नलाई, मरे दिन जन्म्या दिन रुनुपर्छ, मरे दिन रुन हुँदैन। तर यो कुरा चाहिँ हुन पर्थ्यो क्या, सासु ससुराले किन नभने? सासु ससुराले भन्नु पर्थ्यो। यसै गरी आएर टकटक्क उनीहरू कसरी उभियो त त्यहाँ? बाबुआमालाई थाहा हुन पर्दैन, बाबुआमालाई थाहा हुँदैन आफ्नो छोरी के भएको छ।
सँगै कसरी भए?
बिहा उसले जतिवटा छ नि पाउँछ, तर भन्नु पर्थ्यो नि त उसलाई पनि। के भएको त यो सबैलाई चित्त बुझेको यो कुरो राम्रो लागेको छ त, सबैको छोरा छन्,
तपाईँहरूको पक्षमा न्याय भएन भन्नुभएको तपाईँको अर्थ?
न्याय भएन, अन्याय परिरहेछ त, अन्याय परिरहेछ त।
हो, न्याय भएन।
अन्याय भइरहेछ त, अन्याय होइन त यो।
एउटा केटी मर्यो भने केटाको पक्ष जेल गइरहेछ, केटो मरिरहेछ, केटीको चाहिँ केही हुँदैन।
के
तर पनि घटनालाई चाहिँ अदालतले प्रश्रय दिए जस्तो देखिन्छ। हामीले त न्यायमूर्तिले अवश्य न्याय दिन्छ। आलमको केस 12 वर्षमा चाहिँ बिउजेकोले पनि हामीलाई आशा पलाएको थियो, तर यो निराशामा परिणत भयो। यो दुःखद घटना हो। अब गरौँ के मैले?
सम्माननीय अदालतले के निर्णय गर्यो, तपाईँलाई के चित्त बुझेन?
अब थुन्चेक बहसको आज यो हिजै फाइनल हुन पर्ने ठाउँमा बिचमा ब्रेक भएर आज चाहिँ प्रतिवादीको चाहिँ थुन्चेक बहस भयो हिजै हुन पर्ने ठाउँमा। यो रातभरमा अब के के भयो, अब यसको परिणाम त तपाईँहरूले सुनिहाल्नुभयो। मैले सम्मानित अदालतलाई आँच आउने गरी बोल्न पनि चाहन्न। यदि अदालतको उहाँहरू जसले जजले यो न्याय गर्नुभयो, उहाँकै छोरा यदि बितेको भए उहाँले कस्तो न्याय गर्नुहुन्थ्यो होला? अब यहाँभन्दा बढी अरू म के भनौँ?
त्यहाँ पनि हजुरलाई बोल्न पाउनु भएन होला नि, उजुरकर्ताको
हामीले त्यहाँ बोल्न इजलासमा बोल्न पाइँदो रहेछ, त्यहाँ वकिल वकिल बोल्ने रहेछ, हामीले बोल्ने त्यहाँ चलनै हुँदो रहेनछ।
अब तपाईँहरूको कदम के हुन्छ अब?
अब के हुन्छ भन्ने, अब म यो अस्ताको घामको अब के अर्थ हुन्छ र,
एकदम निराश मुद्रामा हुनुहुन्छ बुवा तपाईँ चाहिँ। खास वास्तवमा एकतर्फी छोरा पनि गुमाउनु भएको छ, अर्कोतर्फी अर्को ठुलो पीडा परेको छ तपाईँलाई चाहिँ। यसमाथि सम्माननीय अदालतले मलाई न्याय दिएन भन्नुभएको छ।
के भनौँ मैले? अब मसँग शब्दै छैन। म एकापट्टि छोरो गुमाएको, एकातिर छोरी जस्तो मानेर पढाएको चाहिँ बुहारीलाई अब यो अवस्थामा ल्याइपुर्याएको। अब घर जग्गा जम्मै त्यो ब्याङ्कको नाममा पास गरेर पढाएको बुहारीको अब यस्तो हविगत। म यो मिडियाले त अब प्रचार गरिदिएको थियो, आफ्नो ठाउँमा दबाब सिर्जना गरेको थियो, यहाँहरूलाई धन्यवाद पनि छ। तर यो मिडियाको दबाबले अदालतलाई केही पनि अर्थ लागेन। मेरो बुहारी अस्ट्रेलियाबाट आउँदा यो घर परिवारलाई सोधेर आएको होइन, जो त्यहाँ छलफलमा आएको थियो त्यो कुरो सबै झुट्टा थियो। बाबुआमालाई जानकारी गराएको थिएँ भन्ने कुरो त्यो होइन, मेरो झुटा बयान दिनुभयो।
भित्र झुटा बयान दिनुभयो उहाँले।
अनि अर्को कुरो मेरो छोराले अब कहाँ कसरी बुझेर छोरो उहाँ गयो लिनलाई। आफ्नो अब 3 वर्षमा आएको बुहारी अनि उस मेरो छोराको श्रीमती आफ्नो घरमा ल्याउन नपाउनु भनेको कति दुःखद घटना होला। जो न्यायाधीश साहबले त्यो किन बुझ्नु भएन होला, अब त्यो मैले अब कुन शब्दमा उहाँलाई व्यक्त गरौँ। मेरो बुहारी मेरो घरमा नआइकन माइतबाटै अस्ट्रेलिया फर्किनु भनेको कति दुर्भाग्य होला। जुन त्यो परिवारले पढाएर राखेको बुहारी त्यो घरमै आइनन्, यहाँभन्दा दुःखद घटनाहरू के होला।
दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ मैले चाहिँ मेरो तर्फबाट न्याय भएन, बुहारीको तर्फबाटै भयो भन्नुहुन्छ। के छ उहाँ फेरि अस्ट्रेलिया जान पाउनुहुन्छ या पाउनुहुन्न, के छ उहाँ के?
अब अस्ट्रेलिया जान पाउने नपाउने कुरा अब न्यायाधीश सरलाई थाहा होला, मलाई त के थाहा हुन्छ र। अब हाम्रो तर्फबाट त कमसेकम रविको आत्मालाई शान्ति हुनको लागि पनि उहाँलाई थुनामा राखेर चाहिँ यो पूर्वपक्षमा चाहिँ तारिकमा राखेको भए केही न केही शान्ति हुन्थ्यो।
केही दिनको लागि भए पनि।
अब यहाँ लाखौँ करोडौँ अरबौँ खर्च गरे पनि मेरो छोरो त फर्किँदैन, यो त पक्का थियो। कमसेकम त्यो आत्मालाई शान्ति दिनको लागि पनि उनलाई थुनछेकमा राखेको भए केही मलामपट्टि हुने थियो होला। अब त्यो काम पनि उहाँबाट हुन सकेन। अब हामीले
जस्तो यो चाहिँ फैसला होइन, यो चाहिँ आदेश हो होइन, यो निर्णय नै भइसकेको अवस्था होइन। यसलाई तपाईँको चाहिँ जस्तो थुनामा पनि एउटा खुल्ला र खुल्ला जेल र तपाईँको बन्द जेल हुन्छ, यो पनि त एउटा जेल नै हो होइन र? यो पनि तपाईँको
अब दिन आजको दिन कस्तो हुन्छ भनेर चाहिँ बिहानको सूर्य उदयले सङ्केत गर्छ भने जस्तै यो मुद्दाको पनि यो अवश्य सङ्केत गरिसक्यो।
यो मुद्दाको अवसान कस्तो होला भन्ने तपाईँलाई लागेको छ?
होइन, यो जायजपूर्ण हुँदैन अवश्य पनि। यो न्यायपूर्ण, यो फैसलै न्यायपूर्ण छैन, अन्यायपूर्ण छ। यो सोर्स फोर्स र पावरको हिसाबमा भएको मलाई अनुभूति हुन्छ।
सर्वोच्चको आदेश कुर्नुहुन्छ अथवा तपाईँ त्यो बाटो खोज्नुहुन्छ?
न्यायको बाटोले कतिसम्म साथ दिन्छ अवश्य त्यो बाटोमा हिँडिरहन्छु। अब एकापट्टि अब छोरो नभएको, अब 33 वर्षको उमेरको छोरो भविष्यमा बाँच्नको निम्ति बनेको एउटा अब आधार भनेर मान्छेले छचेरी पालेको हुन्छ, पढाएको हुन्छ। अब त्यो खम्बै ढल्यो, अब उनै रञ्जनाको कारणले ढलेको मैले अघि नै भनिहालेँ। अब 3 वर्षमा आएको बुहारी घरमा पाइलै नटेकिकन अस्ट्रेलिया फर्किन लाग्दा अब कति दुःखद घटना होला। समाजमा पनि त्यसको बुहारी किन आएन त? अस्ट्रेलियाबाट आएको बुहारी त्यसको घरमै आएन। अब त्यही घरले तपाईँको घर जग्गा राखेर चाहिँ पढाएको बुहारी त्यो घरमा आउँदै आइनन्। एकैचोटि छोराको चाहिँ अब मृत शरीर जस्तो अब उनीको कारणले चाहिँ ससुरालीमै खाना खाएर आएको, अब कहाँ विष सेवन गर्यो त्यो हामीलाई थाहा पनि छैन।
अनि तपाईँले चाहिँ छोरालाई चाहिँ ब्लक गर, के अरे बुहारीलाई चाहिँ छोरालाई ब्लक गर भन्नुभयो भन्ने मिडियामा आयो नि फेरि त्यो कुरा के हो?
अनि त्यो यस्तो हुन्छ, त्यो कतिपय कुराहरू घरमा पारिवारिक कुराहरू कसैले विवाद गर्न लायो भने एकछिनलाई चुप लाग्यो भनेर भन्नु त स्वाभाविक हो। तर यदि मैले कल ब्लक गर भनेर मान्ने मेरो बुहारी भएको भए अस्ट्रेलियाबाट नेपाल आउँदाखेरि अवश्य मलाई सोध्थिन् होला, बुवा म आउँदैछु भन्थिन् होला नि त, खोइ त हामीलाई भनिनन्।
आफ्नै घरमा आउँथिन् होला सिधै।
तपाईँलाई नसोधिकन आउनुभयो उहाँ चाहिँ,
अनि नसोधिकन आउनुभयो। अनि मेरो घर आइनन् तिनी। मेरो घर ल्याउन मेरो छोरो प्रत्येक दिन जान्थ्यो, प्रत्येक दिन राति मेरो छोरो मेरै घरमा सुत्न आउँथ्यो। त दिनदिनै केलाई जान्थ्यो त छोरो त्यहाँ भन्दाखेरि त्यो श्रीमती लिन जान्थ्यो। अब यो जति चाहिँ यो मेरो त्यो बुहारी भन्ने चाहिँ दोषी छ, त्यत्तिकै दोषी त्यो सम्धि सम्धिना छन्। उनले आँगन पूजेर दिएको बुवा छोरी घर जा भनेर उहाँहरूले त पठाउनु पर्थ्यो नि। मेरो घरमा 3 गते आएर चाहिँ यहीँ बास बसेर 4 गते बिहामा गए पनि हुन्थ्यो। बिहा त 6 गतेको थियो, 3 गते उहाँ गइन्। ल उहाँ गइछिन् ठिकै भयो, 4 गते आएको भए पनि हुन्थ्यो, 5 गते आएको भए पनि हुन्थ्यो, 8 गते आइदिएको भए पनि हुन्थ्यो। अब ल्याउनै सकिएन, ल्याउनै सकिएन। अब त्यस्तो परिस्थिति।
जस्तो तपाईँले अहिले पनि सम्बोधन चाहिँ बुहारी नै भनेर गरिराख्नु भएको छ होइन? अब तपाईँको बुहारी रहन् कि रहेनन् त?
अब के बुहारी रह्यो भने अब छोरै नरहेपछि बुहारी कसरी, जसको कारणले मेरो छोराको आत्महत्या भयो। अब बुहारी भन्ने साइनै रहेन नि।
यदि अंश खोज्न आउनुभयो भने
अब त्यो नेपालको कानुनले छोरो पनि मारेर पनि अंश दिने अब नेपालको कानुन छ भने मेरो के लाग्छ त्यहाँ, मेरो लाग्नु के छ त्यहाँ? अब छोरो पनि छैन, अब उसैलाई अंश दिनुपर्छ भने अब
अब के गर्नुहुन्छ त?
तपाईँले त 23-24 लाख त इन्भेस्ट गर्नुभएको छ बुहारीको पढाइको लागि, अब त माया मार्नु सिवाय अरू केही हुन्छ?
नेपालको कानुनले मलाई पैसाभन्दा पनि ठुलो मलाई यो कानुनले न्याय दियोस् भन्ने आशा थियो, ठुलो कुरो। मैले पैसालाई फोकस गरे पनि छैन, यो मिडियाले सोधे भएर मैले बताए मात्रै हुँ। मूल कुरो मलाई न्यायको आवश्यक थियो। त्यो पैसा मलाई अझै पैसा पाउँछ भनेर म झोला बोकेर आए पनि होइन। मैले त त्यो छोराको लागि आत्माको लागि केही शान्ति पाउँछ कि भनेर म आएको थिएँ। त्यो यो न्यायालयले त्यो न्याय दिन सकेन, दुर्भाग्यवश। हामी यसै ठगिएका थियौँ, अदालतले पनि हामीलाई ठग्यो हाम्रो न्याय। म यही भन्न चाहन्छु।
अदालतलाई, प्रशासनलाई तपाईँको केही छ अन्तिममा भन्नुपर्ने?
अब उहाँहरूले यदि सक्नुहुन्छ भने फेरि पुनर्विचार गर्नुहोस् भन्ने आग्रह गर्न सक्छु, अरू के गर्न सक्छु मैले?